बिहानीको सुरुवातसँगै आज मेरो बिहान मर्निङको ड्युटी स्टार्ट 4 बजी छ होइन। मर्निङ ड्युटी जाँदैछु म। यो हो मेरो ब्याकग्राउन्ड, पुरा साइकलहरू छ अनि होइन, यस्तरी फेरि साइकल कुदाएर टक्क यहाँदेखि 15 मिनटमा पुग्छु। यस्तो छ होइन हालत। साइकलमा हावा चिसो चल्छ तर केही छैन, दुःख गर्न आएको होइन, दुःख दुःख यस्तो स्पिडको छ कि फेरि साइकल आमा पनि ठोक्छ हौ यो साइकल, यस्तो कुद्छ कि फेरि आमा, ओ my God. अनि यस्तो छ होइन हालत। 4:30 बजे हो कि ए यस्तो छ लन्डनको हालचाल। तर लन्डन चाहिँ नभनौँ होइन, किनभने चाहिँ लन्डनभन्दा म धेरै बाहिर छु। यस्तो छ। अनि टक्क मेरो फेरि कलेज पनि कति नजिक छ क्या होइन, तर यो बाटो छ नि, यो उयो चाहिँ हाम्रो मालिकको हो होइन, धेरै छ मालिकको पसलहरू। फेरि मेनली काम गर्ने भनेको नि मालिकको उमा हो। यस्तै छ। बिहान जस्ट बिहान चाहिँ आज चाहिँ तर क्लियर छ है, नत्र कस्तो हुन्छ भने चाहिँ मेनली पानी परेर हुन्छ होइन। अनि यस्तो हुन्छ कि पुरा साइकल फेरि कस्तो छ भने चाहिँ यो पछाडि पुरा त्यो छिट्टा हान्छ क्या, अन्त पछाडि पुरै भेटिदिन्छ हौ। हिलो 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 टाइपको त हुन्न त, लाइक पछाडि हुन्छ नि त्यो अब सिमेन्ट बाटोमा अलिअलि सिमेन्ट त भइहाल्छ नि, त्यो सिमेन्टहरू चाहिँ लाग्छ कि पछाडि त्यो कर्णहरू हुन्छ नि सानो सानो। तर यस्तो छ होइन। अब ट्रेन स्टेसन आइपुग्छ यहाँको। यहाँदेखि ट्रेन स्टेसनदेखि के अरे लाइक म चाहिँ अझै उता जाने हो क्या खास साइक्लिङमा गएपछि चाहिँ यहाँदेखि कस्तो हुन्छ भनेपछि उता मेन लन्डन जाने बसमा जो लन्डनतिर जान्छ नि त्यतैतिर जान्छ क्या। यस्तो छ, हात चिसो भएपछि ग्लोभ्स लगाएको थिइनँ होइन मैले, ल यसमा ग्लोभ्स लाउँछु। अनि यस्तो छ हालत, यस्तै छ है। यहाँ अहिले कस्तो हुन्छ भनेपछि कसरी गाडी आएन हेरौँ है, गाडी आएन। कस्तो यो अन्डरग्राउन्ड हो क्या। अनि यहाँ चाहिँ कस्तो न्यानो लाग्छ भने कि, अनि अब अरू ठाउँ त कस्तो चिसो हुन्छ नि त। पछाडिबाट ट्याक्सी आयो जस्तो छ क्या, यस्तो छ है। नत्र मेरो फेरि कस्तो छ भनेपछि खास अब यस्तो हो नि त, बिहानको काम हो। अब मेरो फेरि कस्तो हुन्छ, बिहान 4 बजी उठ्यो अनि चाहिँ अलि रेडी सेडी भयो होइन, अनि वासरुम गएर फ्रेस सेस हुँदाखेरि अलमोस्ट 4:40 भइसक्छ। 4:40 हुँदाखेरि म साइकल लिएर आउँछु, त्यो 15 मिनट जस्तै लाग्छ साइक्लिङ गर्दाखेरि काममा जानलाई। अनि ठ्याक्कै पाँचभन्दा तर अलि चाँडै नै पुग्याउँछु, 5-10 मिनट चाँडै नै पुग्याउँछु। अनि मेनली अब स्टार्ट त ड्युटी 5 बजीबाट हो नि त, अनि 5 बजीबाट ड्युटी स्टार्ट हुन्छ, अनि फेरि 8 बजीसम्म गर्छु। बिहान चाहिँ मर्निङ चाहिँ फेरि कस्तो हुन्छ भने चाहिँ मेरो 3 आवर्सको ड्युटी हो होइन, अनि त्यो कम्प्लिट गर्छु अनि सिधा आउँछु रुममा। कति मेरो तर ड्युटी फेरि आउँदाखेरि चाहिँ अलमोस्ट 8:20 8:30सम्म पुगिसकेको हुन्छ। अनि फेरि यस्तो स्पिड कुदाउँछु अनि रुम पुगिहाल्छु क्या 8:40तिर, 8:40 45तिर होइन। अनि रुम पुगेर अनि फेरि अब युनिफर्म त के हुन्न, तर जस अलिकति चेन्ज गर्छु अनि जान्छु कलेज। फेरि कलेज जान्छु। अब लाइक आज बुधबार हो नि त, अनि बुधबार त क्लास हुन दुईवटा मात्र हुन्छ 1 बजीसम्म। अनि नत्र विकली चाहिँ मेनली कति कस्तो हुन्छ भने चाहिँ अब शुक्रबार हाम्रो मेनली अब आइतबार सोमबार कलेज लाग्दैन, अनि कलेज हुन्न। अनि मङ्गलबार हुन्छ, मङ्गलबार चाहिँ 3 बजीसम्म हुन्छ। अनि बुधबार 1 बजीसम्म भइहाल्यो होइन। अनि टक्क बिहिबार 4 बजीसम्म हुन्छ, शुक्रबार 4:45सम्म हुन्छ क्या। अनि यो बिट्विनमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब म यहाँदेखि आएँ अनि काममा कलेज जान्छु डाइरेक्ट। यो कलेजको राति सिधै 3-4 बजीतिर आउँछ होइन। अनि फेरि बिहिबारबाट मेरो अर्को ह्यान्ड क्यासको पनि काम हुन्छ क्या। अनि दुई दुईवटा काम भ्याउँछु, दुईवटा के अब तिनवटा भनौँ न होइन। बिहान मर्निङको सिफ्ट भयो, अनि फेरि डेको कलेज भइहाल्यो, अनि इभिनिङको फेरि क्यासवाला जब हान्छु रेस्टुरेन्टमा। अनि तिनवटा काम हुन्छ। तर मलाई चाहिँ होइन अब के भन्नु है मान्छेहरू, तर यता होइन अलिकति सङ्घर्ष गर्नु पऱ्यो। सङ्घर्ष गरेर यस दायाँ बायाँ नलाग्ने कि अब दायाँ भन्नाले अब केही नगर्ने भने म पनि त्यस्तो त केही गर्दिनँ होइन। तर मान्छेहरूकोहरूमा आफू चाहिँ स्टेबल भएर बस्ने कि अब कोही मान्छेले हरेक मान्छे भेटिन्छ, राम्रो भेटिन्छ, नराम्रो भेटिन्छ। तर तिमीले राम्रो मान्छे भेट्छौ भने नि सबै कुराहरू त्यो सेयर गर्नुपर्छ भन्ने छैन। अब कोही मान्छे राम्रो हुन्छन्, तर राम्रो हुँदा हुँदा पनि अब राम्रो भन्ने कि नराम्रो भन्नु होइन, तर थाहा छैन मलाई। तर मलाई चाहिँ यति कुरा बुझिन्छ कि तर तिमीले होइन राम्रो काम गर्छौ भने चाहिँ त्यसको मतलब हुँदैन क्या। तिमीले राम्रो काम सँगसँगै आफूलाई कसरी कम्फर्टेबल भएर लाग्ने त। तर कोहीसँग त्यस्तो हुन्छ नि अब यहाँ आएर त्यो बढी त्यो इन्टिमेट भएर कुरा गर्ने कन्भर्सेसन गर्ने त्यो नगर्दा हुन्छ। किनभने चाहिँ यहाँ कोही मान्छे पनि तिमीसँग हुन्न भन्ने कुरा चाहिँ माइन्डसेटमा राख्दा हुन्छ। केटाको लागि चाहिँ हुन्न है, फेरि केटीको लागि चाहिँ कस्तो हुन्छ भनेपछि हर कोही गर्छन्, तर त्यही त हो केटीको लागि, केटीलाई पनि त्यो सेल्फिस वेले गर्छन् भने चाहिँ त्यही हो। तर अर्को है म त के भन्छु भने दुई आफ्नो इन्डिपेन्डेन्ट बन्ने, बरु आफूले अलिकति दुःख गर्ने होइन, कसैसँग नलाग्ने, त्यही भन्न चाहन्छु म। अब काम चाहिँ आउँदैछ मेरो। यस्तो चाहिँ क्रिसमस लागेको छ यता, यो सबै नआउने साइड फेरि सबै सुपर मार्केट एरिया हो क्या। यता प्रायः सब सुपर मार्केटहरू छ। अनि अब यो म्याकडोनल्ड्स आउँछ, अनि त्यसपछि केएफसी आउँछ। केएफसीको साइडमा छ क्या मेरो केएफसी, स्टारबक्स सब साइड साइडमा छ क्या हाम्रो। अनि आज चाहिँ त्यसो हो, यस्तै यस्तै भएको भए त केही लाग्दैन नि काममा आउन, तर पानी आइदिन्छ आमा। मतलब पानी आयो भने के छ र, तर यो तलको चाहिँ भिज्छ कि पुरै, तलतिर साइडतिर पुरै भिजिदिन्छ क्या। माथि चाहिँ यो जग्गा वाटर प्रुफ हो, वाटर एन्ड विन्ड प्रुफ हो, तर त्यस्तो केही इफेक्ट गर्दैन माथि चाहिँ। तल चाहिँ पुरै भिजिदिन्थ्यो अस्ति चाहिँ, त्यही भएर एउटा वाटर प्रुफ त्यो बुट टाइपको किनिदिएको छु, केही इफेक्ट गर्दैन त्यस्तो। त्यही पनि पानी आएपछि त ल्याङ हुन्छ, पछाडि छिक्दिन्छ भइहाल्यो। फेरि सपनामा अस्ति यस्तो यहाँ फेरि यस्तो कार लाइन लगाएर राखेको क्या, अनि म सपना पुरै कार चलाएको सपना देखिदिन्छु फेरि।
लाइसेन्स निकालेको काम लागेन। साइकल अब मलाई साइकल चलाउने ठिक त ठिक छ होइन, आउँदा चाहिँ यस्तो मजा लाइक अब हुन्छ नि मान्छे हिँडेर आउँछ, मलाई साइकल पाएको छु। त्यही नै अब उसले अब त्यहाँ रुममा एउटा दाईहरू हुनुहुन्थ्यो, अनि त्यही दाईहरूले दिएको। अब साइकलमा आउनु पाएको छु होइन, त्यो भाग्यको कुरा पनि हो। तर के छ भन्दाखेरि जाँदाखेरि आमा यस्तो खुट्टा दुख्छ कि अत्तिकै, म त मेरो शरीर त होइन यस्तो त्यो टायर्ड हुन्छ होइन यो साइकल अत्तिकै। अनि फेरि त्यही कुन दिन चाहिँ त्यो सोध्छु कि एउटा सानो कार भएको हो भने मस्तले आइन्थ्यो जस्तो लाग्छ क्या। हुन त त्यस्तो सुखमा रमाएर आएको त होइन, दुःखै गरेर आएको, दुःखै थियो पहिला नि, यस्तै त थियो त्यस्तो। अब त्यही हो, यहाँ चाहिँ अब धेरै 3-4वटा ठाउँमा गर्नु परेर होला सायद अलिकति ऊ लाग्ने, नत्र पहिला यत्तिको 5-6 किलोमिटर 10-15 किलोमिटर हिँडेर पनि गएको हो कति ठाउँ, हिँडेर दौडेरै गएको हो, त्यस्तो फरक त पर्दैन। तर एउटा ठाउँ अनुसारको अलिकति चाहिँ त्यो भोक भन्ने हुन्छ नि, त्यो एउटा हङ्गर टाइपको हुने रहेछ। अब मलाई यहाँ आएपछि किन हो फेरि थाहा छैन होइन, तर यस्तो खै मलाई थाहा छैन, तर यस्तो आउने के हुन्छ नि मनमा त्यो खालको आउने रहेछ। यो साइडमा म्याकडोनल्ड्स यहाँ छ, अनि सब सुपर मार्केटहरू यहाँ छ, सुपर मार्केट, अनि अलि उता छ। अनि अस्ति नै भोइसमै बोलाएको थिएँ होइन, मलाई लाइसेन्स छ या भनेको थियो सरकारले, बोलाउँछु भन्थ्यो, बोलाउँदै बोलाएन, कार सार दिन्छु भन्थ्यो। कार दिएको भए त स्पिड हानेर स्पिड हानिन्थ्यो, के गर्नु त्यस्तै छ यार। खास मेरो आज अफ हो, अनि बिदा बस्नुपर्ने हो। अनि मेरो चाहिँ अलिक कस्तो के भएको थियो भने चाहिँ डेबिट परेको थियो। अनि डिबेट पनि के कुरा भन्दाखेरि जो नेपाली मान्छे हुन्छ होइन, अरूले त त्यस्तो कि त्यो गर्दैन कि नेपाली हुन्छ नि होइन, खुट्टा तान्ने के मान्छेले भन्थ्यो कि नभन्दै हो रहेछ। यहाँ आएर चाहिँ देखेँ, त्यही कुरा चाहिँ रियलाइज गर्दैछु। त्यो मान्छेले होइन मलाई होइन, इभन के अरे हुन्छ नि, मैले सिनियर मान्छे भन्दै यति काम कति काम गर्न आयो, काम कति गरेँ भनेर भन्न मिलेन। तर उसले भनेको चाहिँ मान्थेँ कि मैले त्यो टाइममा कि जब कोहीले त्यसलाई तिर्दैन थियो, त्यसले ल्याएको मान्छे थियो, आफूले खोजेर ल्याएको मान्छे पनि थियो होइन त्योसँग। तर त्यसलाई त्यो मान्छेले बार मतलब दिन्थेन। अनि उसले मलाई फोन गर्थ्यो, म आउँथेँ कि त्यो एक्लै हुँदा। अनि त्यस्तो दुःख गर्दा गर्दा म आइदिन्थेँ होइन। अनि मलाई यस्तो अहिले त नि अस्ति अब के मैले खास केही पनि बोलेको थिएन होइन। अब एउटा त्यसले मलाई यति रफ बोल्थ्यो होइन, म त्यसलाई क्या केही मतलब गर्थेन। तर मैले अब त्यसले मलाई अति नै रिस थियो अस्ति। अनि कुन दिन अनि त्यसले त्यही कुरा मैले मुजी चाहिँ भनेको थिएँ होइन, यति भनेर त्यसको चाहिँ अरूले मान्छेले नि के भन्छ मेरो गल्ती अरे त्यो बोल्दैमा त्यसले त हुन्छ नि अब अलिकति उनी बोल्छ कि। अनि म त त्यही कुरामा कम्प्लेन गर्दैन। अनि यहाँ फेरि त्यो के क्रिएट भन्ने छ, अनि त्यो त्यसको लागि आज मिटिङमा बोलाएको फेरि।
मैले त्यो दिन निकालेको थिएँ, मैले फेरि हुन्छ नि अब आफूले अलिकति उ गरेर अनि सिधा एरिया म्यानेजरसँग कुरा गरेँ, किनभने चाहिँ यहाँको म्यानेजरलाई चाहिँ उसले के के भनेर फकाइसकेको थियो कि त्यसले त मलाई नआइज भन्दै सिधै अर्को दिन अनि 2 दिन जति आएन। उसको धेरै उ नआएपछि मैले अनि उसलाई भनेको थिएँ एरिया म्यानेजरलाई। एरिया म्यानेजरले चाहिँ मलाई होइन ड्युटी सेड्युल मिल्ने अनुसार अहिलेको लागि आइज, पछि म मिटिङ पछि बोलाउँछु भन्थ्यो। अनि आज चाहिँ त्यही मिटिङको लागि बोलायो, अनि त्यही भएर आएको। आज खास मात्र अफ थियो मेरो। अनि अर्को दाइले पनि कोही छैन आऊ भनेर आइदिएको क्या, 2 घन्टा ड्युटी गरेर। ए अब अलमोस्ट पुगिसक्यो म। अब यहाँ यस्तो छ, ए यो क्याब राइस भयो, अनि फर्निचरहरू सामान पाउने। यतातिर केएफसी हो, अहिले नै भएको छैन। अनि यता क्रिसमस लागेको छ, क्रिसमस यता। अनि उता टेस्को रेड कलरको रेड र ब्लू लेखेको छ हाम्रो। म काम गर्ने ठाउँ हाम्रो त के भन्नु यहाँ चाहिँ। अब त्यस्तै छ मेरो कहानी। हरेक ठाउँमा फेरि हुन्छ नि, म किन हो होइन, इमान्दार भएर हो कि सोझो भएर हो कि, तर हरेक ठाउँ मलाई एउटा न एउटा मान्छे त्यो भेट्छु कि मैले यस्ता मान्छेहरू, एउटा न एउटा मान्छे के भन्नु, यहाँ त मलाई सबै त्यस्तै मान्छे भेटेको छु। लग्यो गाइस, म अब पछि जाँदा पनि भिडियो बनाउँला। Let's bye, let's go. ल बुक अप गर्नुपर्छ क्या फेरि एपमा। ल।